नमस्कार साथीहरू, तपाईहरुले पनि आफ्नो टिकटक आइडीमा फलोइङ कसरी घटाउने आज म तपाईहरुलाई यो भिडियोमा सिकाउन गइरहेको छु। तपाईहरुले भिडियोलाई स्किप नगरी भिडियोको सुरुदेखि अन्तिमसम्म हेर्दै गर्नुस्। ल साथीहरू, लागो भिडियोतर्फ। साथीहरू, तपाईहरुले पनि आफ्नो टिकटक आइडीमा फलोइङ घटाउनको लागि तपाईहरुले पनि आफ्नो मोबाइल फोनको टिकटक एप्लिकेसनलाई सबैभन्दा पहिला ओपन गर्नुस्। टिकटक एप्लिकेसनलाई ओपन गरिसकेपछि साथीहरू, तपाईहरुको मोबाइल फोनमा पनि यस्तो पेज खुलेर आइहाल्छ। तपाईहरुले पनि आफ्नो टिकटक एप्लिकेसनमा आइसकेपछि तपाईहरुले यहाँ चाहिँ प्रोफाइलको अप्सन छ नि, प्रोफाइलको अप्सनमा पहिला क्लिक गर्नुस्। प्रोफाइलको अप्सनमा क्लिक गरिसकेपछि साथीहरू, तपाईहरुको मोबाइल फोनमा पनि तपाईहरुको टिकटक आइडीको प्रोफाइल हराउँछ। यहाँ तपाईहरुले पनि आफ्नो टिकटक आइडीको प्रोफाइलमा आइसकेपछि फलोइङ लिस्टलाई घटाउनको लागि तपाईहरुले यहाँ चाहिँ फलोइङ भन्ने अप्सन छ नि, फलोइङ भन्ने अप्सनमा क्लिक गर्नुस्। फलोइङ भन्ने अप्सनमा क्लिक गरिसकेपछि साथीहरू, तपाईहरुको यहाँ चाहिँ फलोइङ लिस्ट खुलेर आइहाल्छ। तपाईहरुले जति पनि साथीहरूलाई फलो गर्नुभएको छ नि टिकटकमा, त्यो सम्पूर्ण साथीहरूको आइडी हेराउँछ यहाँ। तपाईहरुले यहाँबाट जुन पनि साथीहरूलाई अनफलो गर्न चाहनुहुन्छ नि, त्यो साथीहरूको यहाँ चाहिँ साइडमा फलोइङ भन्ने अप्सन छ नि, फलोइङ भन्ने अप्सनमा क्लिक गर्दै जानुस्। फलोइङ भन्ने अप्सनमा क्लिक गर्दै जानुहुन्छ भने साथीहरू, तपाईहरुको मोबाइल फोनमा पनि तपाईहरुको टिकटक आइडीबाट फलोइङ पनि घट्दै जान्छ। साथीहरू, तपाईहरुले सरी नै आफ्नो मोबाइल फोनमा टिकटक आइडीमा फलोइङ घटाउन सक्नुहुन्छ। साथीहरू, तपाईहरुले आफ्नो टिकटक आइडीमा दिनमा 50वटा मात्र फलोइङ घटाउनु होला। 50वटा भन्दा माथि फलोइङ घटाउनुहुन्छ भने तपाईहरुको टिकटक आइडी फ्रिज पनि हुन सक्छ। तपाईहरुले एक पटकमा 10वटा मात्र फलोइङ घटाउनु होला। त्यसपछि तपाईहरुले 5-10 मिनट रुकेर अनि फेरि तपाईहरुले 10वटा फलोइङ घटाउनु होला। साथीहरू, तपाईहरुले सन्नी आफ्नो टिकटक आइडीमा फलोइङ घटाउन सक्नुहुन्छ। साथीहरू, तपाईहरुको भिडियो राम्रो लाग्यो भने भिडियोलाई एक लाइक गरेर च्यानललाई पनि सब्स्क्राइब गर्नु होला यस्तै प्रकारको भिडियोहरू हेर्नको लागि।